हेलो सच्चा देशभक्तहरू, हामीहरू भनेको चान्चुने मान्छे चाहिँ होइन। दिपजय होइन, के छ गल्ती कुरा? लक्ष्मण जय सच्चा देशभक्त हामीहरू भनेको देशलाई माया गर्ने मान्छे हो।
उहाँले फेरि कालो जुत्ता
मान्छे मात्रै कालो हो तर सच्चा देशभक्त हो है।
कालो मोजा लगाउँछ।
फेरि देशलाई माया गर्ने, प्रेम गर्ने मान्छे हो। वास्तवमा आज चाहिँ हामी हाम्रो welcome प्रोग्राममा जान लागेको, त्यो भएर चाहिँ ड्रेस ट्रेस टक्क लगाएर हिँड्दैछौँ। अनि आज फेरि हामी कसैलाई पनि चिन्दैनौँ, फेरि कसैले चिन्दैनौँ। फेरि आज हामी के हो भने आज खतरा ठुलो यो डन हो यहाँको। हामी भोलि हामीले यो लुगा जति बेला खोल्छौँ नि, यो ढाका टोपी अनि त्यसपछि चाहिँ यो झन्डा जति बेला खोलेर हामीले राखेर यिनको काममा जान्छौँ, तब हामी यिनलाई चिन्छौँ कि हाम्रा सिनियर हुन्, यी जापानिज हुन्, यिनको देशमा आएको छौँ भनेर हामीले त्यति बेला चिन्छौँ। तर आज हामी चिन्दै चिन्दैनौँ। हामी भनेको आज नेपाली हो, हामी पुरै नेपाली हो क्या। हामी यिनीहरूलाई चिन्दै चिन्दैनौँ, को को हुन् यिनीहरू हामी चिन्दैनौँ। आज भोलि चाहिँ चिन्छौँ यिनीहरूलाई। र हामी हिँड्दैछौँ। आज के के हुन्छ देखाउँदै गरौँला, हेरौँला है त, भिडियोहरू हेर्दै गर्नु होला। बाँकी केटाहरू अगाडि हिँड्दैछन्, बाँकी भेट्दै गरौँला। आज हामी कहाँ जान के अरे welcome प्रोग्राममा जान लागेको। जापानिजहरूले आज हामीलाई ओहायो गोजाइमास भनेर यसरी निहुरेर ढोग्यो भने पनि हामी ढोक्दैनौँ। यो झन्डा बोकिसकेपछि हामी पुरै सिधा हो, ठाडो हो, निहुरिँदैन नि त, होइन? कि निहुरिने हो? निहुरिने होइन। यिनीहरूले हामीलाई ओहायो गोजाइमास भनेर ढोग्यो भने पनि हामी ठाडो शिरले ओहायो गोजाइमास भनिदिन्छौँ। आज हामी झुक्दैनौँ। समय बदलिएको हो, तर इतिहास चाहिँ बदलिएको, चेन्ज भएको चाहिँ छैन। कुनै समय जापानिजहरू नेपालमा काम गर्न जान्थे, अहिले पो हामीहरू यहाँ आयौँ। फेरि यही इतिहास रहिरहन्छ भन्ने पनि छैन, चेन्ज पनि हुनसक्छ। परिवर्तन भयो भने यिनै जापानिजहरू कुनै दिन फेरि नेपालमा जाने दिन पनि आउन सक्छ। त्यो भएर हामी झुक्दैनौँ, आज झुक्दैनौँ, सधैँ झुक्दैनौँ भन्ने होइन। यो झन्डा बोकिसकेपछि, यो ढाका टोपी लगाइसकेपछि हामी झुक्दै झुक्दैनौँ, ठाडो शिर पारेर हिँड्नु, यस्तो गरेर हिँड्छौँ, होइन त? हो कि होइन? अझै हो कि होइन? त्यही हो। त्यो भएर हामी है ठाडो शिर गरेर हिँड्छौँ। इतिहास साँच्ची छ, हिजोको इतिहास जस्ताको तस्तै छ। त्यो भएर अहिले चेन्ज भएको, भोलिका दिनमा त्यही इतिहास फर्केर पनि आउन सक्छ। त्यो भएर हामी झुक्दैनौँ। बुझिराख्नु पऱ्यो यी जापानिजहरूले, घमण्ड देखाउने होइन नि। हिजोको इतिहास बिर्सेर आज घमण्ड देखाएर हुन्छ? हुँदै हुँदैन नि। इतिहास इतिहास नै हो। त्यही हो, बाँकी भेट्दै गरौँ। ल अब हामी चाहिँ यता सधैँ आउने पार्कमा आइरहेको छौँ। यता चाहिँ टोपी मिलेन यार, टोपी बाङ्गो लगायो त के मजा आएको थियो नि, होइन?
अति छोटा लागेको छ क्या मुगा। काममा जानुपर्छ नि त।
इतिहास भन्ने कुरा इतिहास नै हुन्छ।
मैले त्यही छोटा अलि अलि थोरै लामो तिमी लामो
यो कुरा याद रहोस् यहाँका जापानिजहरूलाई।
काममा जानुपर्छ कि यार।
कुनै समय राजा महेन्द्र हुने बेलामा यिनै जापानिजहरू जान्थे नेपालमा काम गर्न,
भर्खर त मुजी मलाई जितै नलाएर आउनुपर्छ कहिले गाह्रो हुन्छ भनेर पो लगाएको।
होइन? अझै पनि जापानिज पैसा नेपाली पैसा कति फरक छ? माथि छ। अझै हाम्रो नेपाली पैसा माथि, कति माथि छ? यिनीहरू हामीले नेपाल पैसा पठाउन, 1 लाख पैसा पठाउन नेपाल, यहाँदेखि हामीले 1,16,000 17,000 पठाउनुपर्छ, होइन? त्यो हो नि त।
छैन नि त इतिहास चेन्ज भएको, जे छ इतिहास त्यही छ, मान्छे मात्रै विकासले मात्रै पछि हो, होइन भने हिजोको इतिहास याद राखेर बुझिराखे हुन्छ यिनीहरूले। यिनै जापानिजहरू कुनै समय जान्थे नि त नेपाल काम गर्न, जाँदैनथे। अहिले हामी यहाँ आयौँ, बदलियो इतिहास, चेन्ज भयो, यही इतिहास रहँदैन। यिनीहरू अहिले जसरी चेन्ज भयो यसरी नै चेन्ज हुन्छ, कुनै दिन जान्छन् यिनीहरू पनि नेपाल फेरि त्यही अवस्थामा काम गर्न।
के भयो?
झुक्ने होइन भन्न खोजेको क्या आज हामी, झुक्दै झुक्ने होइन।
झुक्नु भएन।
वीर गोर्खाली भनिसकेपछि वीर गोर्खाली हुनु पर्यो, हो कि नै? हो कि होइन भन्नु त?
हो नि हजुर।
को हो त? के को सन्तान हो तपाईँ?
वीर गोर्खालीको।
बस, वीर गोर्खालीको सन्तान हो, हो कि होइन चाहिँ?
Same same.
वीर गोर्खालीको सन्तान हो, झुक्दैन। यो झन्डा बोकिसकेपछि चाहिँ झुक्दैन, यो ढाका टोपी लगाइसकेपछि चाहिँ झुक्दैन। त्यो बाहेक हामी यिनीहरूको देशमा काम गर्न आएको, यिनीहरूलाई गर्ने सम्मान व्यवहार त छँदैछ, तर पनि जब यो हामी यो झन्डा बोक्छौँ, जब यो टोपी लाउँछौँ, त्यति बेला चाहिँ हामी झुक्दैनौँ, किनकि इतिहास नै नझुक्ने, यो झन्डा बोकिसके नझुक्ने भन्ने इतिहास छ हाम्रो, त्यो भएर हामी झुक्दैनौँ यो झन्डा र यो टोपी लगाइसकेपछि।
हुन्छ नि सरले
म त पुत्लो चाहिँ भएर बसेको के हो है।
हेलो, बत्ती नै बन्द हानिदियो त यार।
सानो खै।
ए हामी मात्र छौँ है नेपाली झन्डा बोकेर ढाका टोपी लाउने, कोही पनि छैन यहाँ। ज्वाइँ र म मात्रै छौँ ढाका टोपी लाउने।
म त काली भएर केही देखेकै छैन यी।
म झन् कालो देखेकै छैन।
यता देखाउ त ये।
राइट, नेपाली हो नि त, नेपाली त ढाका टोपी लाउनु पऱ्यो नि।
त्यहाँ खानेकुरा कुनै पनि अलाउड छैन। यदि त्यो फोहोर भयो भने फोहोर चाहिँ लिएर जानुहोला भन्नुभएको छ है।
次に、スマートフォン、携帯電話は使わないでください。オフにして、カバンやポケットに入れてください。カメラは使いません。
कृपया
後で写真を撮ります。
फोन चलाउनु अलाउड छैन। तपाईँ आफ्नो फोनहरू सक्नुहुन्छ अफ गरेर राख्नुहोला। यदि पछि सबैलाई फोटो खिचिनेछ भन्ने कुरा भइरहेको छ।
घर बुवाले कहाँ जान्छस् छोरा भन्ने होला, जापान भन्ने केटाहरूले खाना यसरी खाइरहेछन्।
के भन्नु
के भने अरे लक्ष्मण सरले के भने अरे दिप ज्वाइँ?
कहाँ यार घरमा त
ज्वाइँ के भने अरे भन्नु न,
एकछिन मामी गर्नु।
कहाँ जान्छस् छोरा भने बेला के भने अरे? जापान बुवा म जापान जान्छु भने अरे। यस्तो छ हालत जापान भन्ने बित्तिकै हुन्छ र।
त्यसै भिडियो नगर्नु।
हेलो नमस्ते सबैजनालाई। आज चाहिँ हामी साइकल किन्न जान लागेको केटाहरूको लागि है। दुईवटा साइकल किन्न जान लागेको, पाँचजना चाहिँ जान लाग्छौँ। पछाडि छन् केटाहरू, बाँकी साइकल किन्ने ठाउँमा भेटौँला है त। ल अब साइकल किन्न जान लागेको, कस्तो लाग्दैछ साइकल किन्न जाँदाखेरि, कस्तो फिल भइरहेछ
फेरि हराइन्छ बबाल लाग्छ, पैसा भ्याइने मात्र डर हो, अरू सब बबाल लाग्छ।
तपाईँलाई? कस्तो लाग्छ है? अहिले साइकल किन्न जान लागेको हामी कसैलाई पनि भाषा आउँदैन, केही पनि ल्याङ्ग्वेज आउँदै आउँदैन है कसैलाई पनि। त्यसै आइरहेछौँ हामीहरू मोबाइलको भरमा, मोबाइलमा गुगल ट्रान्सलेट गरेर हेर्ने भन्ने सुन्ने भन्दा आइरहेछौँ। बाँकी अब जाउँ भित्र के के भनिन्छ हेरौँ है त। केटाहरूलाई साइकल किन्ने, हामीले अस्ति यहीँदेखि किनेको साइकल हामी चारजनाले, अनि दुईजना हाम्रो होस्टेलमा थपिनु भयो, छजना भयौँ हामीहरू, सबै नेपाली छजना। अनि ल अब जाउँ, गएर अब हेरौँ सुनौँ है त। भाषा कसैलाई पनि आउँदैन, कसरी साइकल किन्छौँ है त अब हामी। Cycle cycle cycle, ल कुन साइकल मनपर्छ केटाहरू हेर त
बाहिर होला।
बाहिर, तर मान्छे आएन।
आएपछि त भन्नुहुन्थ्यो नि।
हेलमेट किन्ने कि नै?
हेलमेट किन्ने नकिन्ने?
पर्दैन। किन छ र?
30,000 पर्छ हेलमेटलाई।
साइकल भन्दा महँगो छ।
अनि टी सर्ट त होइन, 4000 5000 पर्छ।
जापान आएर कमाइला हानेको लापान हुने भयो यार।
त्यो केटा हो, यो त भर्खर नयाँ नयाँ हो, तिमीहरू अब बुझ्दै जाऊ। हामी एक महिना आएको त यति भोग्यौँ भनेपछि अब वर्ष दिन भएकाले कति भोग्यो होला नि, अब बुझ्दै जाउँ।
कहाँ जानु लागिसक्यो।
र त
कस्तो मात्रै कुदास।
एकछिन पकाउ,
ए केटाहरू ट्यालेन्ट छ नि यार, हामीले भन्नै पर्दैन।
चित्त मात्रै छ है।
मलाई त आउन्न र तिमीलेसम्म पढेर आएको।
त्यतिले।
हामी पढ्दै नपढेर आएको, नामै त मैले यहीँ लेख्न सिकेँ, कस्तो विश्वासै मान्नु
त्यसो हो, तर ठाउँमा आएपछि सिकिन्छ अक्षर।
हाई हाई हाई
आए गर,
के अरे?
आए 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 गर।
तिमी नेपालीमा भन, म ट्रान्सलेट गरिदिइहाल्छु नि त।
के भन्ने अरे चाहिँ भन्नु।
के म ह्यान्सी होइन र मलाई ट्रान्सलेट गर त।
हाई। के भन्छ?
के हुन्छ?
ह्यान्डसम के भन्नु?
के होइन रलाई के भन्छ हौ असलीमा चाहिँ बुझ्दैन भयो।
फुतारी भनेको।
फुतारी भनेको दुइटा।
は、今販売の方終わっちゃった んですよ。
नेपालमा फुतारी भन्दा गाली गर्छ नि, यहाँ फेरि राम्रो गरी।
ち なみにどの自転車をって考えてらっしゃる？
को चुज गरेर केटाहरू कुन लाने हो?
हाम्रो जस्तै त यहाँ त छ, मेरो जस्तै यहाँ छ।
मेरो जस्तै यहाँ छ। ए
खै
こ の辺がまだ組み立てが終わってなくて、
कुन लाने केटाहरू?
यो लेख्छु मैले।
この辺がまだ組 み立てが終わってなくて、お渡しが、まだできない状況なんですね。
कति छोटो दियो?
だから、
के भने यहाँ चाहिँ हातमा चल्ला बनाएको।
गुगल।
そう。
क्यामेरा खिच्नु भनेको के गरे हात बाजे सुन, यहाँ हामीले केही गुगल
मलाई दुईवटा साइकल चाहियो।
ट्रान्सलेट गरेर पनि भएन यहाँ कुरा गर्नु त। हाई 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 लिनु
यहीँबाट निक्ल्नु।
सायोनारा सायोनारा।
खै मेरो मोबाइल
फाइनल्ली साथीहरू, फाइनल्ली मैले जापानमा मोबाइल भेटाएँ। दुईवटा आँखामा।
है अमेरिका, तपाईँले भिडियो खिच्नु
पज गरिदियो।
यस्तो मान्छे, अहिले भिडियो खिच्नु भने मान्छे हेर्नु न, अब यस्ता त साथीहरू छन्।